नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। आज शिक्षा दिवस मनाइँदै 900 भन्दा बढीलाई पदक र पुरस्कार। वर्षेनी 2 खर्ब रुपियाँ लगानी हुँदा पनि शैक्षिक गुणस्तरमा भएन सुधार। राष्ट्रसङ्घीय अतिकम विकसित देशहरूको समूह सम्मेलनमा प्रधानमन्त्री दाहालको सम्बोधन। कोभिड, जलवायु परिवर्तन र भू-राजनीतिक तनाव दिगो लक्ष्य विकासमा चुनौती बनेको भनाई। चिनिया उपराष्ट्रपति चेङ र अमेरिकी विदेश मन्त्री ब्लिङ्केन बीच भेटवार्ता। रुस युक्रेन युद्ध, उत्तर कोरिया र ताइवान क्षेत्रबारे छलफल। र स्पेनका महिला फुटबल खेलाडीद्वारा राष्ट्रिय टोली बहिष्कार। स्विडेन र स्विट्जरल्यान्डसँग हुने नेसन्स लिग नखेल्ने चेतावनी। प्रधानमन्त्री पुष्पकमल दाहालले अल्पविकसित मुलुकलाई सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न चुनौतीपूर्ण रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री दाहालले अल्पविकसित मुलुकहरूको समूहको दिगो विकास लक्ष्य सम्बन्धी सम्मेलनमा विकसित मुलुकले आफ्नो प्रतिबद्धता अनुसारको वित्तीय सहयोग उपलब्ध गराउनुपर्ने बताएका हुन्। कोभिड-19 महामारी, जलवायु परिवर्तन, भू-राजनीतिक तनाव जस्ता सङ्कटको प्रभावले अल्पविकसित मुलुकलाई दिगो विकास लक्ष्य प्राप्त गर्न समस्या भएको दाहालको भनाइ छ। अल्पविकसित राष्ट्रहरूलाई स्तर उन्नतिका लागि थप योजना ल्याइनुपर्ने प्रस्ताव पनि प्रधानमन्त्री दाहालले गरेका छन्। सन् 2021को तुलनामा 2022मा अल्पविकसित मुलुकहरूमा आउने प्रत्यक्ष वैदेशिक लगानी 30% घटेको छ। पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेको लगानीमा धक्का लागेको प्रधानमन्त्रीले बताए। नेपालले सन् 2026 सम्ममा स्तर उन्नति भइसक्ने गरी काम गरिरहेको पनि दाहालले जानकारी गराए। अहिले नेपाल अल्पविकसित मुलुकहरूको फोरमको अध्यक्ष राष्ट्र हो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन जारी भएको दिनलाई शिक्षा दिवस मनाउने निर्णय अनुसार सरकारले पहिलो पटक असोज 2 गते शिक्षा दिवस विभिन्न कार्यक्रमका साथ मनाउँदैछ। समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने नाराका साथ दिवस मनाउन लागि हो। सरकारले पूर्व प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्मको शिक्षाका लागि वर्षेनी 2 खर्बभन्दा बढी लगानी गर्दै आए पनि विद्यार्थीको सिकाइ उपलब्धिमा भने सुधार हुन सकेको छैन।
आधारभूत र माध्यमिक तह गरी देशभरका 28,000 सामुदायिक विद्यालयमा झन्डै 45 लाख विद्यार्थी अध्ययनरत छन्। संस्थागततर्फ 7,000 विद्यालयमा 18 लाख विद्यार्थी छन्। सरकारले सामुदायिक विद्यालयको शिक्षा सुधारलाई प्राथमिकता दिँदै बजेट बढाए पनि विद्यार्थीको सिकाइ उपलब्धि भने सुधार हुन सकेको छैन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको गणित, विज्ञान, अङ्ग्रेजी र नेपाली विषयमा विद्यार्थीको सिकाइ उपलब्धि खस्किएको देखाएको छ। 2079को एसईई परीक्षामा 42% अर्थात् 2,04,000 विद्यार्थीको डी र ई ग्रेड थियो भने अन्य विषयहरूमा पनि कमजोर उपस्थिति छ। त्यस्तै कक्षा 12मा 49% विद्यार्थी फेल भएका छन्। गणित, विज्ञान र अङ्ग्रेजीका विषय शिक्षक देशभर अभाव हुनु र विज्ञापन गर्दा समेत शिक्षक पाउन नसक्ने अवस्थाले पनि विद्यालय शिक्षा कमजोर बनाइरहेको शिक्षा मन्त्रालयले स्वीकारेको छ। विद्यालय शिक्षा स्थानीय तह मातहत गएपछि नियमन र व्यवस्थापन झन भद्रगोल बन्दै गएको छ, जसले गर्दा सरकारले शिक्षा क्षेत्रमा वर्षेनी 2 खर्बभन्दा बढी लगानी गरे पनि त्यस अनुसारको उपलब्धि हासिल हुन सकिरहेको छैन।
अङ्ग्रेजी, गणित, विज्ञान पढाउने दुर्गम क्षेत्रहरूमा शिक्षकहरूको अभाव छ। हामीले शिक्षक अनुदान कोटा अथवा दरबन्दी हामीले दिन सकेका छैनौँ। दिन सकेको ठाउँमा पनि त्यहाँ चाहिँ शिक्षक पाइने अवस्था छैन। विज्ञापन गर्दा पनि दुई तिनचोटि विज्ञापन गर्दा पनि शिक्षक पाइने अवस्थाहरू छैन। त्यसले त आखिर प्रभाव कहाँ पर्छ? पठन पाठनमा प्रभाव पर्छ।
प्राविधिक शिक्षाको अवस्था पनि उस्तै छ। सिटिइभिटी अन्तर्गतका प्राविधिक शिक्षालयमा विद्यार्थी अभाव एकातिर छ भने अर्कोतिर शिक्षक अभावले गुणस्तर खस्किँदै गइरहेको छ। विद्यालय शिक्षा मात्र होइन, उच्च शिक्षाको अध्ययन अध्यापन गर्ने मुलुकका 11वटा सङ्घीय विश्वविद्यालय, विश्वविद्यालय सरह मान्यता पाएका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान र 6वटा प्रदेश विश्वविद्यालयमा पनि विद्यार्थीको सिकाइ उपलब्धि कमजोर छ।
विश्वविद्यालयमा बढ्दो राजनीतिक हस्तक्षेप अनि शिक्षक तथा विद्यार्थीको बारम्बारको आन्दोलनले समयमा पढाइ, परीक्षा र नतिजा प्रकाशित नहुँदा धेरै विद्यार्थी विदेशिएका छन्।
अभिभावक र विद्यार्थीहरूको मन जित्न चाहिँ विश्वविद्यालय सकिरहेको स्थिति छैन अहिले। अनि त्यसपछि बाह्य मुलुकको प्रभाव पनि नेपालमा पर्दै गएको परिप्रेक्ष्यमा चाहिँ विद्यार्थीहरू बढी विदेश जान आकर्षित भएका छन् र विद्यार्थीले जुन चाहेको गुणस्तरीय शिक्षा छ त्यो चाहिँ हाम्रो विश्वविद्यालयलाई दिन नसकेको हो कि भन्ने कुरा छ र यी सबै कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू बाहिर जाने।
स्कुल इक्विटी र एक्सेसको हिसाबले पनि रिगरसली एकदम ह्युज एक्सपान्सन भएकोले पनि विद्यार्थीहरू नआएको हो कि त्यो पोलिसी लेभलको एउटा त्यो भयो।
शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त राख्न र व्यवस्थापकीय पक्ष बलियो बनाउने विषयलाई भने सरकारले प्राथमिकतामा राखेको छैन, जसले गर्दा विद्यार्थीहरू विदेशिने क्रम बढेको र शिक्षा क्षेत्र झन कमजोर बनिरहेको विज्ञको आरोप छ।
अहिले भएको मन्त्रालयले ध्यान दिन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो विभिन्न विश्वविद्यालयमा चाहिँ त्यो गुणस्तरमा असर पार्ने, जस्तो विद्यार्थीको चाहिँ मतलब चाहिँ न्यूनतम योग्यता भर्ना हुनलाई कति चाहिन्छ, अनि प्रवेश परीक्षा चाहिन्छ कि चाहिँदैन।
सरकारले 52 वर्षपछि सङ्घीय शिक्षा विधेयक संसदमा दर्ता गरेसँगै देशभरका शिक्षक पेसागत सुनिश्चितता र ट्रेड युनियन अधिकारबाट वञ्चित गरेको भन्दै आन्दोलनमा उत्रिएका छन्। तर शैक्षिक गुणस्तर सुधारका लागि कतैबाट आवाज नउठ्नु विडम्बना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
चारैतिरबाट राप्ती नदीले घेरिएको बाँकेको विकट रामनगर पाजा र भगरा गाउँमा हतियार सहितका डाकाहरूले लुटपाट गर्न थालेपछि असुरक्षित भएका बासिन्दा रातभर जागराम बस्न थालेका छन्। राप्ती सोनारी 7मा पर्ने गाउँमा सशस्त्र लुटेराले आतंक मचाएकाले स्थानीयहरू असुरक्षित र भयभीत भएका हुन्। बस्तीमा पसेका डाकाहरू ज्यान मार्ने धम्की दिँदै भएको धन सम्पत्ति लुटेर लगेपछि महिला र बालबालिका बढी त्रसित र असुरक्षित भएका छन्। दुई दिनदेखि बस्तीमा रुवाबासी चलेको छ, तर पनि बाँके प्रहरीले सुरक्षा व्यवस्था गरेको छैन। डाकाले लुटपाट मचाएको बस्तीमा पुगेर सहकर्मी जे पाण्डे र सविता जीसीले पठाएको स्थलगत रिपोर्ट।
हरितालिका तीजको दिन सबैतिर महिलाहरू नाचगान गर्दै रमाइरहेका बेला बाँकेको राप्ती सोनारी गाउँपालिका 7 को रामनगर पाँजा र भगरा बस्तीका महिला गृह प्रशासनले सुरक्षा दिन नसकेको भन्दै रोइरहेका थिए। आँखाबाट झरेका आँसु अनुहारमा टिलपिल टिलपिल गरेको प्रष्ट देखिन्थ्यो। आइतबार मध्यराती हतियारसहित 10-12 जनाको सङ्ख्यामा गाउँ पसेका डाँकाले यी प्रिया माली नाउ र परिवारका सदस्यलाई कञ्चटमा बन्दुक तेर्साउँदै भयभरको धन सम्पत्ति लुटेर लगेपछि भयभीत भएको उनको परिवार निदाउन पाएका छैनन्।
हम सो रहे थे तब मुहारे में गए, घर आए सब लोग कहीं, बस सब जैसे उठे तैसे काका तो पकड़ के पीछे पीछे हाथ तान तान के बांध दिए। बस हमारे से कोई उपाय ना लगा, बस जितना सामान ना है सब निकाल लिए, लूट लिए।
लगभग में 2 लाख का चीज़ वस्त्र था और ऊपर ही था, और जो मम्मी पापा का पहले का था और हमारे जो बाजे थे उनका भी था, और क्या बोलते हैं पैसा था 80-90 हज़ार रुपया घर का।
यस्तै अति असुरक्षित र भयभीत छन् पविसरा लामिछाने मगरको परिवार पनि। डाँकाहरूले बासिन्दालाई बन्धक बनाएर धन सम्पत्ति त लुटे नै, महिलाहरूलाई समेत हातपात गर्न खोजेका थिए। जीवज्यान र इज्जत जोगाइदिन डाँकाहरूसँग हात जोड्नु परेको थियो।
जलतरासमा हुन्छु सधैँ न म जलतरासमा हुन्छु। मेरो छोराछोरी सबै देश परदेश गएको छ, कोही पनि छैन घरमा। आज बट्ने बदला रहेछ र मेरो साइली छोरीहरू बाउ छोरीको प्राणी बच्यो। यही छ, भगवान्लाई धन्यवाद यही छ।
अब तो डर वाला तो है ये है, कौन चीज़ के सुरक्षा है? जब थाना पुलिस ना आओ तो रात में यहाँ अब यहाँ मर्दन का दाग दें न मेहरुअन का पकड़ ले जाए, बेइज्जती कर डारे तो कोनो कोई विश्वास है अब।
गाउँ पसेका डाँकाहरूले राप्ती नदीले घेरिएको यो बस्तीका बासिन्दाको सुन चाँदी र नगद पैसा लुटेर भागेका थिए। प्रहरी उज्यालो भएपछि पुगेको थियो। असुरक्षित यो बस्तीमा अहिले पनि प्रहरीको उपस्थिति छैन। जिल्ला प्रहरी कार्यालयका अधिकारीले घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको जनाए पनि क्यामेरामा बोल्न चाहेनन्।
सुरक्षा नहुँदा यो क्षेत्रका 500 घर परिवार त्रसित छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, रामनगर पाँजा, बाँके।
पिकअप भ्यानले मोटरसाइकललाई ठक्कर दिँदा बारामा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित पूर्व पश्चिम राजमार्गको 12 किलो नजिकै भ्यानले मोटरसाइकललाई ठक्कर दिँदा हेटौडाका निशान श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। उता रूपन्देहीमा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। तिलोत्तमा नगरपालिकामा गैराती मादक पदार्थ सेवन गरी मजदुरहरू एक आपसमा कुटपिटमै उत्रेपछि हेटौडाका सुरेश साङत्याङको मृत्यु भएको हो। 3 जना घाइते छन्। प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको छ। यसैगरी कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 मा छोराले काठले प्रहार गर्दा बुवाको मृत्यु भएको छ। हिजो राति 11 बजेतिर 25 वर्षे लुरे भन्ने विकास परियारले 60 वर्षे बुवा बलबहादुर परियारलाई चिरान काठले प्रहार गर्दा मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। गम्भीर घाइते बलबहादुरको पिपरा अस्पतालमा मृत्यु भएको हो। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग रोक्न के गर्नु पर्ला? ए चिकित्सकमा जिम्मेवारी बोध, बी प्रभावकारी अनुगमन र सी नागरिकमा सचेतना। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।